ल।
यतिको त हुनै पर्यो नि।
एभरेस्ट मिट मसला।
ल चियर्स मजाले बल्यो।
ल बस।
यहाँ चाहिँ हामीले लिँदैछ भट्टा। तपाईँको त अन्त डबल एक्सएल पो रहेछ त। यहाँ हाम्रो केटा के भयो धन्नै। हेलो नमस्ते, म टास्ती leather sir, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर आज चाहिँ हाम्रो भरत दाको प्यारो छोरासँग छ है हामी अबिरल होइन। सबैजना नमस्ते भन्नुपर्छ। ऊ अस्ति किनेको लुगा लगाएर कति ह्यान्डसम भएर टलक्कै। उसको लागि स्कुल छुट्टी छ नि त, अनि उसलाई पनि हाम्रो प्यारो भाइलाई पनि घुमाउँदै है भरत दा। आज हामी तिनजना चाहिँ अब हामी कता गएको त?
रमाइलो सुन्तुक भनेर।
रमाइलो सुन्तुकमा चाहिँ एकदमै डेन्जर रमाइलो गर्नुपर्ने क्या आज। नमस्कार, म भरत दाको म आफै हानिदिउँ कि।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
अनि बबी दा नहुँदा चाहिँ एकदमै बोरिङ लाग्छ हामीलाई है। है मलाई चाहिँ को को नहुँदा बोरिङ लाग्छ भने अब म कहीँ जान्छु त्यति बेला भरत दा हुनै पर्यो, प्रीति होइन, बबी दा छ भने चाहिँ मजा लाग्छ कि हाम्रो टिम पुरा पुरा हुन्छ है।
छैन नि।
तर अब एक दुई दिन बबी दा दार्जिलिङतर्फ है कहिले आउनुहुन्छ, अब धेरै हामी मिस गर्दछ बबी दालाई। अनि हामी यता 10 माइल फाटकतिर आइसकेको छौँ। अब अलिक पर रोकेर त्यो प्याजहरू होइन, प्याज खानतेलहरू के के किन्नुपर्ने छ।
प्याज रमभेडा
Okay then let's go to home. यहाँ चाहिँ हामीले लिँदैछ भट्टाभट टमाटर है 10 माइल। भाइ एक पाउ कतिवटा सर्छ अरे? चारवटा? हो, खोर्सानी एकदम बनाउँ, सबै तौलेर बनाउँ ल, आउँदैन हो पारा त मलाई कि। प्याज कुन चाहिँ यो स्पेसल एउटा मात्रै छ त यहाँ, सबभन्दा स्पेसल होइन यो। हाल्दै भाइ पुग्छ होला। ल के खान्छ तिमी भन, के लाने? जुसहरू चिप्सहरू बोक ल भाइको राम्रो पनि कतिहरू भयो ल। ल पुग्छ होइन?
फुलफिल नाम
सबै किन्यो अरे कि भरे त केसँग खाने भनेको त छैन नि। आमा, मासु पनि किन्नु अरे, सबै किन्नु अरे कि चामल चाहिँ छैन, बिर्सिरहेको अरे चिउरा भनेको ल ल अरे। डल्लै सब्जीहरू किने के केहरू है। अनि त्यसपछि चाहिँ हामी अब सरर लाग्यो है। जाउँ।
ओके।
रमाइलो सुन्तुक गएको कि, तर हाम्रो यहाँ रमाइलो त यहीँनिर भइसक्यो। सामान किन्दा किन्दा क्या भरत दाले घरि तेल किन भाइ भन्छ, घरि कफी किन भाइ भन्छ, घरि त्यो चिनी किन भाइ भन्छ हो। कफी खाने अरे कि केले खाने भनेको त छैन अरे, केही पनि छैन अरे हो।
किनेको किने
अन्त मासु सासु त्यत्रो बोक्यो अरे, किन्यो अरे, तेल छैन अरे हो। यस्तो छ अब के भन्नु न। हामी चाहिँ आइपुग्यौँ अलगढा बजार। अनि अलगढा फ्यामिली सबैलाई नमस्ते सापुलो टासी दिने है। अनि यो सुन्तुक चाहिँ कहाँबाट जान्छ भने चाहिँ अलगढा भएर जानुपर्छ है। अलगढाबाट अलिक अगाडिबाट हामी पुग्नुपर्छ के अरे त्यो बल्लुवाखानी। हामी चाहिँ आइपुग्यो बल्लुवाखानी है। यहाँबाट तपाईँको लेफ्ट गयो भने लाभातिर, अनि यहाँबाट राइट डाउन गयो भने चाहिँ हामी सुन्तुक। अनि यहाँ मुनि चाहिँ दुईवटा सुन्तुक छ, एउटा चाहिँ तपाईँको नर्मल सुन्तुक, एउटा सुन्तुक मात्रै छ, एउटा चाहिँ रमाइलो सुन्तुक है। अस्ति हामी पनि गएको थियो बबिदा र म हो, अनि त्यति बेला चाहिँ सुन्तुक मात्रै गएको थियो। आज हामी तिन भाइ चाहिँ रमाइलो सुन्तुक गएको है।
रमाइलो।
सुत्यो सुत्यो फेरि सुत सुत। अनि भरे त आज एउटा चिज सोधिहाल्छु है एकदमै। हाम्रो युट्युब फ्यामिलीहरूले होइन, कतिजनाले तपाईँलाई छोरा भाइ होइन दादा सम्झिनुहुन्छ, एकदम मिठो पाराले सोध्नु भएको थियो उहाँहरूले कि अहिले अब अस्ति आमा बित्नु भयो होइन, अन्त 45 डे 45 दिनसम्म चाहिँ तपाईँ बाहिर कहीँ पनि निक्लिनु हुँदैन भनेर भन्नुहुँदै थियो, के हो त्यो चाहिँ अलिकति भनिदिनु न।
हजुर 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 हजुर। ए हजुर, होइन भाइ, हाम्रो चाहिँ राईहरूको चाहिँ नि जुन काम पहिलाको सक्छ नि त्यहाँदेखि सक्यो, राई केही हुँदैन।
हजुर हजुर। ए ओके।
होइन, अब 45 दिन कामहरू पनि गर्दैन, त्यो अलिकति त्यो पूजापाठ घरको यताउता त्यो मात्रै हो।
ए अँ। ए बत्तीहरू बाल्ने टाइपको।
बत्तीहरू पनि बाल्नु परेन, घरमा खानाहरू अलिअलि बनाएर दिनु पऱ्यो होइन मर्नेलाई होइन।
अन्त? अँ अँ।
त्यहाँदेखि त्यो एउटा बुङथिङले केही चुल्हालाई अलिकति केही गरिदिन्छ, त्यति मात्रै हो।
ए ए त्यस्तो हो।
हजुर, पर्दैन हाम्रो चाहिँ क्या 45हरू
हजुरहरूले बुझिहाल्नु भयो होला है। नभए भरत दाले त्यो रुलमा हो, त्यो गर्नै पर्ने हो भने त गर्नै हुन्छ भरत दाले है।
गर्ने।
त्यस्तै अब जस्तै अब नयाँ गाडी बाइकहरू किन्नु पर्यो त्यो पनि सक्छ कि पाउँदैन त्यस्तो?
अलिकति त्यो चाहिँ एक वर्ष बादमा त्यो चाहिँ हजुर, एक
ए त्यो चाहिँ एक वर्ष हो। ओके, नयाँ घर नयाँ गाडी नयाँ सामानहरू केही किन्नु छ भने चाहिँ त्यो चाहिँ एक वर्ष बाद रहेछ है।
वर्ष।
त्यस्तै रहेछ, हजुरहरूले बुझिहाल्नु भयो होइन।
त्यस्तै हो है। अब यस्तो हो नि त, अब नयाँ सामानै किन्नुपर्छ भने घरमा अब कोही बेला ब्ल्याङ्कै ग्यास बिग्रियो भने त्यो ग्यास किन्नु पऱ्यो नयाँ, होइन?
के पो किन्नु पर्यो,
भोकै त बस्नु भएन होला नि त, कि के हो?
ल्याउनै पर्यो नि।
हो, त्यस्तै रहेछ है। एकदमै हजुरले राम्रो पाराले नै भन्नुभयो, खुसी लाग्छ। हजुरले कतिवटा आइडियाहरू सजेसहरू दिनुहुन्छ हामीलाई है, धेरै नै खुसी लाग्छ।
हजुर
Thank you YouTube family है। अनि हामी धेरै तल आइसकेको छौँ। यस्तै छ यताको नजारा, एकदमै धुम्ला धुम्ला छ आज है। यतिको वेदरमा चाहिँ ठिकै लाग्छ, घाम टन्टनी भयो भने फेरि खतम हुन्छ नि।
पानी चाहिँ नपर्दियोस् न, पानी चाहिँ नपर्दियोस्।
पानी चाहिँ नपरोस्। रमाइलो सुन्तुक चाहिँ यहाँबाट उकालो रहेछ है, नर्मल सुन्तुक चाहिँ यता ओह्रालो। तल लोवर सुन्तुक होला, यो अप्पर सुन्तुक होला होइन?
यो चाहिँ स्पटको नाम चाहिँ रमाइलो सुन्तुक।
रमाइलो सुन्तुक हजुर। आमा हेर्नु यता त दामी दामी होमस्टेहरू पनि रहेछ त है, के दामी देखेको नि पारी है,
त्यो जग्गामा त ट्रेकिङ गराउँछ नि,
दामी है, हरियाली नजारा त अन्त है भन्नु त।
दामी नि।
ए चाबीहरू भुइँमा झारेर गर्दैछ नि भरोदाले, भुइँमा झारेर चाबी कहाँ छ भन्दैछ। अनि हामी चाहिँ अहिले आइपुग्यो के अरे रमाइलो सन्तुक। अब यहाँबाट चाहिँ हामी ओह्रालो जानुपर्ने सर्टकट। अनि गाडी चाहिँ हामीले यहाँ पार्क गरेँ, यहाँ हाम्रो दाजुलाई भनिकन है।
तपाईँहरूको दुःख सुख हिँड्छ अरे, भाइलाई त भरे आउँदा र फर्किँदा त भरे दिन्छ होला त।
बिस्तारै ल्याउनुपर्छ यसलाई, पुरै छैन, यसलाई घटाउनु पर्छ नि।
यसरी जानुहोस् कि यहाँ त्यो बाँसघारी छ, त्यहाँदेखि चाहिँ उल्टा पस्नुहोस्।
हजुर हुन्छ दाजु, हुन्छ, हवस्, thank you दाजु। हुन्छ यहीँबाट नि, हुन्छ हवस्, thank you. याद गरिदिनुहोस् है गाडी। ए हुन्छ, खतरनाक छ अब यहाँबाट चाहिँ फेरि हाम्रो हिँडाइ चाहिँ। अनि यहाँबाट हामीले तल खोला पुग्नु कति टाइम लाग्दो रहेछ हेरौँ। अहिले चाहिँ भइरहेको छ 11 कति, टक्कै 12 बजे जस्तो, 12 एकुरेट 12 बजे।
12
अघि 11:59 भएको थियो कि, अहिले टक्कै 12 बजे हो। अब तल पुग्दा कति मिनट हुँदो रहेछ हेरौँ है।
ओके
सक्छ हिँड्नु? हो के
हुन्छ।
हिँड्छ नि केटा है, राम्रो छ नि केटा, हेर्नु नि पुक्चुक्कै परेको। सन्देश आते हैं गाउनु नै भन्नु त। खतरनाक छ है बाटो त, खतरनाक।
जङ्गल जङ्गल पता चला है भन्ने चाहिँ यो नि, जङ्गल जङ्गल पता चला है भन्ने चाहिँ यो।
के चला अरे? ए हो, जङ्गल जङ्गल पता चला है, चट्टी पेन का फुल खिला है। बढिया छ त अन्त होइन?
बढिया छ नि।
कतिको चाहिँ मजा गर्ने हो अब खोलामा चाहिँ हेरौँ न त होइन। पहिला चाहिँ रमाइलो सुन्तुक खोलामा चाहिँ पुगौँ न त।
बस
रमाइलो सुन्तुक त हामी आइसकेको छौँ, अनि रमाइलो सुन्तुक खोलामा चाहिँ पुगौँ न त होइन।
खोलामा खोलामा बिस्तारै होइन, हल्का
नानी अलिक हेरेर हिँड है, स्लिप भयो भने जाला नि फेरि। ल अस्ति पनि घुँडा बनाएको रहेछ उसले यहाँनिर, कहाँनिर ठोकेको?
अलिअलि
साइकल चलाउँदा हो? याद गर है।
अलिक
अन्त बाटो त खतरनाकै छ त अन्त।
खतरनाकै छ।
हँ?
पल्लो बाटो चाहिँ राम्रो थियो होला नि, त्यो दाइले भन्दै थियो नि उता बिस्तारै होइन, बसन्त काकाभन्दा अगाडि चाहिँ नपुग्नु थियो।
कुन पल्लो हो र?
यस्तो बाटो सिक्नु बेटा, अन्त चाहिँ बडी फर्ममा हुन्छ, नभए कहाँ
अन्त मात्रै बडी फर्ममा आउँछ।
बस। यसलाई चाहिँ भन्छ ट्रेकिङ। स्लोली स्लोली, यहाँले त्यो जर्किन जर्किन यहाँले पानीले पानी चाहिँ आफूलाई दिन आफूलाई पानी
है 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 सक्छ? कहिले उनीहरू पानी म बोकिदिन्छु।
होइन, म बोक्छु नि, मेरो खाने चाहिँ ले सजिलोदेखि बोक्नु।
हँ? हल्का घाम पनि दन्क्यो कि क्याप नलाई चाहिँ नहुने रहेछ क्या। खोइ उसको क्याप ल? अँ गुड।
अघि बोक्दिनँ भनेर
होइन त्यसै त फेरि ख हो केटाको होइन, झन् फेरि द हुँदा त होइन खतम भइदिइरहेको फेरि क्या।
बस। क्यापको कामै चाहिँ यही हो।
ल हामी चाहिँ मकैबारी आइपुग्यौँ। हाम्रो उहाँ लागि उयो पनि यहाँ साथी। ओइ के हो तेरो नाम? ओइ लु लु
चलो चलो आइज ब्ल्याकी,
कहाँ आइपुग्यो त? यता हो कि हो बाटो?
अब यहाँ पुछताछ
यहाँ सोधौँ है। आमा, मजा मजाको रहेछ घर। हेलो नमस्ते हजुर, को हुनुहुन्छ होला? नमस्ते हजुर, सन्चो हुनुहुन्छ? रमाइलो सुन्तुक यतै हो, त्यो खोला छ नि अलिकति दहहरू भएको, फल्स भएको यहाँबाट। ए हुन्छ, हवस् हुन्छ, thank you. यहाँबाट ओह्रालो है, हवस् हुन्छ। ए हुन्छ, कति टाइम लाग्छ होला? हजुर हुन्छ हुन्छ, thank you. हुन्छ अन्त अझै 15 मिनट लाग्छ अरे।
ओइ कस्तो तर्सायो त यसले त। गाईको बच्चा नि सु। आइज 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 आइज, हिँड हिँड हिँड, खोला हिँड, मासु खानु आइज मासु। आमा खल खल भयो त अन्त पसिनाले है। टुरिस्टहरूलाई त कहाँबाट लान्छ त अन्त ट्र्याकिङ हो?
यही बाटो।
कहिले पुग्नु? घानाको छ जङ्गल त अन्त। औ एक्सर्साइज हुन्छ, फुल एक्सर्साइज। ल यहाँ हाम्रो केटा के भयो? धन्नै बारी पुगेन रहेछ। उठ उठ उठ, तल झर्छ है न। मजा आयो के आएन? लागेन होला नि चोटले? खोइ हेरौँ। ए अस्ति ए ऊ यहाँ ल्या पिल्छेछ। ल बिस्तारै बिस्तारै, अलिक हेरेर हिँड बिस्तारै। हेर है तल पुग्छ है गाडीमा। बिस्तारै बिस्तारै आरामले, हतारै छैन। त्यही कारण त बिस्तारै हिँडेको, नत्र भने यस्तो बाटोमा म कुदिन्थेँ है बरु त। औ बिस्तारै। आम्मामा पसिनाको धारा हेर्नु नि। ओ बरु त धारा हेर्नु नि पसिना। औ हिँड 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 हिँड, लु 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 जो।
बिस्तारै है, राम्रो जग्गा टेकेर हिँड्न अन्त यहाँबाट झऱ्यो भने त जान्छ बिस्तारै।
औ भनेपछि जति पनि टुरिस्टहरू आउँछ यहाँबाट ट्र्याकिङ यसरी हिँडेर लान्छ, पछाडि नै जान्छ होला है।
अब यहीँबाट होला नि बाटो त।
ए भुइँमा तल त खुट्टा गारा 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 दुइटा ट्विस्ट ट्विस्ट ट्विस्ट, स्याक स्याक स्याक। अँ ल अब स्लिप लगाऊ, अब स्लिप हुँदैन। हेभी डेन्जर गरम छ नि त, पसिना आएर चाहिँ त्यो चप्पलमा क्या स्लिप भएर चाहिँ यस्तो बुम हो। अब त्यहाँबाट अलिकति मिस भएको भए तल डिलमा झर्थ्यो, खतम हुन्थ्यो है। अनि खोला चाहिँ धेरै नजिक नजिक आइसकेको छ हामी है। कतिको चाहिँ रमाइलो रहेछ हेरौँ न त होइन। आम्मा हैट नुहाइँदै भयो त अन्त। तर बबिता भएको ओभर मजा आइदिन्थ्यो नि है, कस्तो छ हँसाइदिन्थ्यो होला बबिताले। तर बबिता पनि आउनु हुँदैछ अरे, अघि मलाई कल गर्नुभएको थियो। यहाँ कालिम्पोङमा बबिताको साथी बित्नु भएछ नि त है। अनि भोलि चाहिँ उयो रहेछ नि त साथीको फ्युनरल रहेछ होइन। अनि त्यहाँको लागि आउनु भएको छ। अनि भरे भेट हुन्छ हाम्रो है। खोलाको आवाज सुन्नुहुँदै होला हजुरहरूले, साँगहरू बज्दैछ है। ओभर चिप्लिने रहेछ नि त बाटो फेरि है।
अनि
घुँडाको ब्यारिङ त जाला जस्तो हुँदैछ नि त कन्ट्रोल गर्दा गर्दा। थैतेरिका बल्ल बल्ल आइपुग्यो है हामी। दामी छ त भरो त। हँ अँ बिस्तारै बिस्तारै यो ब्रिजबाट हिँड्ने हो है त हो। आमा क्या दामी रहेछ कि, तर गहिराइ पो कति छ, गहिराइ कम्ती छ भने चाहिँ मजा आउँछ है। आमा वाह कस्तो ब्युटिफुल, मजा आयो। मेहनत गरेको फल चाहिँ खेरो गएन है। मजा आयो मजा आयो। What time हेरौँ है, अघि हामी 12 बजी निक्लेको थियौँ, माथिबाट हिँडेको थियो लेफ्ट राइट होइन, 18 मिनट लागेछ। वाह क्या दामी, पानी कस्तो क्लियर रहेछ नि अम्बो। हेर्नु क्या दामी, नाइस। ल अब अलिक चेन्जहरू गरौँ है, लुगाहरू पनि चेन्ज गऱ्यो है। अनि पानीमा नपसिकन पानीमा पसेको जस्तो भइरहेको छ कि। वाह हो। अनि हाम्रो लिएको चामलहरू पनि डाङडुङ घोप्टिसकेछ हो, ब्यागको ब्यागमै दुलो परेछ। अनि यहाँनिर चाहिँ हाम्रो भरोदाले अब कुकिङको लागि रेडी गर्नु हुँदैछ है। यहाँनिर मजाले ढुङ्गा वास हुँदैछ। भरोदा यो ढुङ्गामा पाक्छ होइन आज मासु? यो ढुङ्गामा मासु पाक्छ है। अनि यहाँदेखि माथि चाहिँ कस्तो छ भनेर म यताबाट गएर देखाउँछु हजुरलाई है। पानीमा त पस्ने नै हो एकछिनमा, है। अम्बो, अच्छु क्या शीतल। ल है भगवान् आशीर्वाद चाहिँ दिनु होला है भर भर्के। गोर्खालीको छोरो हो म, गोर्खे मेरो नाम, आइराख्ने शत्रुको म गर्छु काम तमाम, इतिहास पल्टाइ हेर या पुर्खालाई सोधा, जितेकै छौ संसारलाई, वीर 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 गोर्खाली। दामी।
अब चलाउँछ।
हँ?
अब चलाउँछ।
अब चलाउँछ?
चलाउँदैन।
चलाउँदैन।
अब चलाउँदैन।
हेर्नु उहाँ पानीमा डुबाइदिइरहेको। हल्का रमाइलो हुँदैछ अब। छत्री फिट भयो त। उहाँ माथिबाट यो छाता लिएर उड्यो भने थाम्छ। उहाँ माथिबाट हुँदैन प्यारासुट। खै हेरौँ त। ल उडे मलाई उडे। डन।
अभि तल।
और तल। यस, छत्री पनि रेडी। मस्त। एकछिन बडीलाई टेम्परेचर डाउन हुन दिने बडीको है। त्यसपछि चाहिँ हामी यहाँ सट्टै पस्ने हो। चुप्दुङ चुप्दुङ है। ए कोक खुवाउनु बरु अलिअलि पहिला। लु त खाइदिउँ न लु। ल है रमाइलो सुन्दुकमा कोकको मजा। आमामा क्या मजा आयो त अन्त। के हालेको थियो त यसमा?
आमामा, यो त कोक।
के मिलाएको हौ तपाईँले?
केही मिलाएको छैन।
चिनी मिलाएको छ त।
केही मिलाएको।
हतार खोलेर चिनी भिडेको छ त। अँ। दामी। खाइदिउ न यो। ल्याउ न। बस्नु भयो त। ह्याप्पी है, गरम छ है।
अब गरम छ।
दुई भाइ चाहिँ पस्ने हो झ्याम्मै खेल्ने होइन, मजा गर्ने हो। लडेको कतिको मजा आउँदैछ? लडेको कतिको मजा आयो? मजा आयो।
भित्र खतरनाक छ नि भाइ यसको।
है?
यसको यस्तो खालको हुन्छ नि भित्र। उता कुनामा जानु हो।
छेउछेउमा? ए हो। होइन, परेसम्म जानु सक्छ होला हौ।
सानो गहिरो छ त्यहाँभित्र।
हो र?
त्यो पानीले यसरी भेटेर
कोकको मजा लिइहाल्ने है। यहाँ चाहिँ हाम्रो खतरनाक अब रेडी भयो। अब यसको माथि चाहिँ मजाले पाक्ने हो। के पाक्ने अरे त?
मिट, मिट।
मिट, चिकन साट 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 राख्ने मुनिहरू बुढीहरू यसमै पकाएर खाने क्या आज है। अनि अब चाहिँ आइसकेको छ हामी गोप्रोमा है। ल जाउँ, जाने होइन? ल भन त, लाग्छ क्या हामी। ल भित्र जान्न, पानी पर्ला जस्तो नि छ त हौ। ल है, पस्यो पस्यो। ल साइड साइडमा बिस्तारै। बेसी उता चाहिँ नजाउँ कि, हेर्दै हेर्दै अब यता आउन मपट्टि। साह्रो भित्र जानु भएन नि, कति गहिरो छ। बाहिर जानु। यता त गहिरो होला। क्या मजा आउँदो रहेछ।
म त त्यो माथिबाट पानी आउँदैछ भने सासै हुँदैन, सासै बन्द हुँदो रहेछ।
ए झर्ना
यहाँ चाहिँ हुँदैछ हाम्रो गोर्खालीको छोरो हो म भन्ने चाहिँ तर्किँदैछ है।
यहाँबाट आकाशबाट पानी अलिकति यसलाई सफा गरेर चाहिँ काटकुट गर्नु पऱ्यो नि।
कहाँ गयो नानी?
पुरा डराउँछ नानी।
ठिकै छ, त्यहीँ खेलिरहु ल। Good good. हेर्नु यहाँबाट अलिक ठिक्क चाहिँ खोल्नु होला है, टिस्टाको बेसी देखिन्छ नि त होइन। लभली प्लेस हौ। दामी। ब्युटिफुल। ओके, ऊ माथिसम्म जाने है, खोलाको बाटो ठुलो रहेछ नि ढुङ्गा। ढुङ्गा पनि रहेछ सानो जाउँ। माथिसम्म गएर हेरौँ न त होइन, त्यहाँसम्म आइपुग्यो भनेपछि त्यहाँसम्म जाँदा के होला है। कति झऱ्यो अझैबाट। के दामी दामी ढुङ्गाहरू हेर्नु न, अर्को रहेछ यहाँ। यहाँनिर ढुङ्गा त अहिले भित्र चाहिँ।